नमस्कार आदरणीय दर्शकवृन्द, हामी यतिखेर विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको यस वैशाख 20 गतेको आज यो दिनमा छौँ हामी र व्यास नगरपालिका तनहुँ र बूढानिलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल यतिखेर सुरु हुन गइरहेको छ। वैशाख 18 गतेदेखि 23 गतेसम्म जारी फुटबल प्रतियोगिता, जसमा सेमिफाइनल खेल 2076 वैशाख 21 गते हुनेछ र अर्को सेमिफाइनल खेल 22 गते हुनेछ र फाइनल खेल वैशाख 23 गते दिउँसो 2:30 बजे हुनेछ। यो जानकारी तपाईँले गराए। र अहिले यतिखेर व्यास नगरपालिका तनहुँ र बूढानिलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल सुरुवात हुन गइरहेको छ। हामीले देख्न सक्छौँ र यतिखेर खेलको सुरुवात भइसकेको छ। हामीले देखिरहेका छौँ सेतो जर्सीमा तनहुँ व्यास नगरपालिका तनहुँ र रातो जर्सीमा बूढानिलकण्ठ काठमाडौँ बीचको यो खेल सुरुवात भइसकेको छ। व्यास नगरपालिका तनहुँ 14 नम्बर जर्सीमा विश्व अधिकारी, 16 नम्बरकोमा आश बहादुर गुरुङ, त्यसकै 3 नम्बरमा सौगात प्रताप गुरुङ, 4 नम्बरमा आदर्श चन्द ठकुरी रहेको छ, 10 नम्बरमा दीपक थापा, 17 नम्बरमा रबिन शाही, 7 नम्बरमा अनुज थापा, 5 नम्बरमा अजय श्रेष्ठ, 23 नम्बरमा शिवपिया गोलकिपर रहेको छ भने 8 नम्बरमा अनिस आलेमगर र 9 नम्बरमा विकास श्रेष्ठ रहेको छ। व्यास नगरपालिका तनहुँको सेतो जर्सी र जर्सी नम्बर। त्यसै गरी बूढानिलकण्ठ काठमाडौँ रातो जर्सीमा रहेको छ। 4 नम्बर जर्सी नम्बर 4मा प्रज्वल थापा, 8 नम्बर जर्सीमा दिपेश श्रेष्ठ, 14 नम्बर जर्सीमा अमित लामा, 5 नम्बर जर्सीमा विशान्त मगर, त्यसै गरी 1 नम्बर जर्सीमा मनय वाइबा, 3 नम्बर जर्सीमा विपिन घिसिङ, 7 नम्बर जर्सीमा निशान माझी, 12 नम्बर जर्सीमा उर्गेन शेर्पा, 16 नम्बर जर्सीमा मुस्कान लामा, 17 नम्बर जर्सीमा विपिन कडेल र 2 नम्बर जर्सीमा मिलन बुढाथोकी रहेको छ। हामीले देखिरहेका छौँ यतिखेर व्यास नगरपालिका तनहुँको सेतो जर्सी, जर्सी नम्बर 5, त्यसै गरी बूढानिलकण्ठ नगरपालिका रातो जर्सीमा रहेको छ। सेतो जर्सी व्यास नगरपालिका। र आजको खेल निकै नै धमाकेदार हुनेछ भन्ने मैले ठानेछु। यतिखेर जर्सी नम्बर यतिखेर बूढानिलकण्ठ काठमाडौँ जर्सी नम्बर रातो, जर्सी नम्बर 16मा मुस्कान लामा, मुस्कान लामाको पास जर्सी नम्बर 4 प्रज्वल थापालाई, प्रज्वल थापाले जर्सी नम्बर 5लाई विशान्त मगरले यतिखेर पास दिएको छ भने जर्सी नम्बर 12 उर्गेन शेर्पा र यतिखेर बल आउट, आउट बल। र हामीले यतिखेर देख्न सक्छौँ तनहुँ व्यास नगरपालिका तनहुँका सेतो जर्सी नम्बर जर्सी रहेका एकजना खेलाडी घाइते अवस्थामा हुनुहुन्छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिनमा हामी छौँ र आजको दिनमा व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा रहेको छ भने बूढानिलकण्ठ काठमाडौँ रातो जर्सीमा रहेको छ। फ्री किक, यतिखेर फ्री किकको तयारी हुँदैछ। व्यास नगरपालिकाले फ्री किक हान्ने पालो पाएको छ। जर्सी नम्बर 3 का विपिन घिसिङले फ्री किक, विपिन घिसिङको फ्री किक यतिखेर फेल भएको छ। सेतो जर्सीमा व्यास नगरपालिका र रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ। जर्सी नम्बर 16 र हामीले देखिरहेका छौँ व्यास नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको बीचको खेल यो। Jersey number 16 Muskan Lama, jersey number 5 Vishant मगरले, jersey number 12 Urgen Sherpa, jersey number 5 त्यसै गरी विशान्त मगरलाई पास दिनुभएको छ। र जर्सी नम्बर 7 का अनुज थापा र बल क्लियर, थ्रोइङ गर्ने पालो तनहुँ व्यास नगरपालिकाको। राम्रो पास रहेको छ जर्सी नम्बर 7 का अनुज थापा। अनुज थापा यतिखेर बल आउट भएको छ। र यो प्रतियोगिताबाट प्रथम हुनेले 3 लाख र द्वितीय हुनेले 1,50,000 प्राप्त गर्न सक्नुहुनेछ। प्रयास राम्रो छ र बल यतिखेर धेरै हाइटबाट बल गएको छ
यो चाहिँ के हो अङ्कल?
र हामी यतिखेर देख्न सक्छौँ विशेष गरी रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ 14 नम्बर जर्सी अमित लामाले आफ्नै पोस्टपट्टि फर्काइएको छ। 8 नम्बर जर्सी नम्बर 8 दिपेश श्रेष्ठले बल क्लियर गरिदिएका छन्। कर्नर किक प्राप्त गरेको छ रातो जर्सी बुढानीलकण्ठ काठमाडौँले र जर्सी नम्बर 8 दिपेश श्रेष्ठले प्रहार गर्नुभएको छ र उहाँको प्रहारलाई जर्सी नम्बर 9 विकास श्रेष्ठ, जर्सी नम्बर 7 अनुज थापा। विदुर नगरपालिकाद्वारा आयोजित यो मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिनमा बुढानीलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बीचको खेल हामी प्रसारण गरिरहेका छौँ टिभी त्रिशुलीमा र तपाईँहरूले यो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। प्रयास 5 नम्बर र यसलाई क्लियर गरिदिएका छन् सेतो जर्सी व्यास नगरपालिका तनहुँका 5 अजय श्रेष्ठले। थ्रोइङ 12 नम्बर उर्गेन शेर्पाले थ्रोइङ गर्नुभएको छ र 7 नम्बर 5 र थ्रोइङ गर्ने पालो फेरि व्यास नगरपालिका रातो काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाले थ्रोइङ गरिसकेको छ र फेरि पनि बल आउट भएको छ। थ्रोइङ गर्ने पालो रहेको छ सेतो जर्सी तनहुँ व्यास नगरपालिकाको 5 नम्बर जर्सी अजय श्रेष्ठले थ्रोइङ देख्न सक्छौँ। यतिखेर व्यास नगरपालिका 5 काठमाडौँ बुढानीलकण्ठ काठमाडौँको टोली अलि सक्रिय अवस्थामा हामीले यतिखेर देखिरहेका छौँ। र यो अवसर यसलाई व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बिचको खेल 14 नम्बर जर्सी विश्व अधिकारी, जर्सी नम्बर 4 का प्रज्वल थापाको प्रयास। खेल निकै नै रोचक बनिरहेको छ। बटार आदर्श बहुमुखी क्याम्पसमा जारी, क्याम्पसको यो खेल मैदानमा जारी फुटबल प्रतियोगिता। फेरि अफसाइड त्यो 3 नम्बर सौगात प्रताप गुरुङ फेरि अफसाइड र राम्रो प्रयास रहेको छ, त्यसलाई क्लियर गरिदिएका छन् 12 नम्बर जर्सी उर्गेन शेर्पाले। राम्रो प्रयास, पास लामो रहेको छ तर जर्सी नम्बर 8 का अनिस आली मगरले बल आफ्नो नियन्त्रणमा लिन सकेको छैन र बल आउट गएको छ। व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ नगरपालिका काठमाडौँ बीचको यो खेल हामी प्रसारण गरिरहेका छौँ टिभी त्रिशुलीमा र तपाईँले यो युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र यतिखेर बल फेरि पनि आउट भएको छ र थ्रोइङ गर्ने पालो तनहुँ व्यास नगरपालिकाको, व्यास नगरपालिका तनहुँको थ्रोइङ र थ्रोइङ पश्चात यतिखेर जर्सी नम्बर 16 का रबिन शाहीले जर्सी नम्बर 7 का अनुज थापालाई पास दिएको छ र अनुज थापाले जर्सी नम्बर 14 को प्रयास राम्रो छ तर यसलाई एकदमै क्लियर गरिदिएका छन् बुढानीलकण्ठ काठमाडौँका गोलरक्षकले। आफ्नो पकडमा राख्न सफल भएको छ बुढानीलकण्ठका गोलरक्षक। पास एकदमै राम्रो अवस्थामा छ, फ्री किक फेरि पनि प्राप्त गरेको छ। प्रयास राम्रो। 8 नम्बर जर्सी नम्बर 8 का अनिस आले मगर यसलाई बुढानीलकण्ठ नगरपालिकाका 8 नम्बर खेलाडी दिपेश श्रेष्ठ, त्यसकै 10 नम्बर व्यास नगरपालिका तनहुँका। भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीचको खेल भोलि 7:30 बजे हुनेछ र अहिले व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल हामी प्रसारण गरिरहेका छौँ। व्यास नगरपालिका तनहुँका गोलरक्षक यतिखेर बल प्रहार गर्दै डाइरेक्ट फ्री किक पाएको छ बुढानीलकण्ठ नगरपालिकाले र बुढानीलकण्ठका 16 नम्बर रबिन शाही, 12 नम्बर उर्गेन शेर्पा यतिखेर बल पास दिँदै जर्सी नम्बर 5 का विशान्त मगरले जर्सी नम्बर 4 का प्रज्वल थापालाई प्रयास राम्रो रहेको थियो, तर हामीले यतिखेर देखिरहेका छौँ खेल लगभग लगभग बराबरीको अनुपातमा खेलिरहेका छन् खेलाडीहरू। बल आउट भएको छ र थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुँको।
हेलो, कान्छा उता ढिको जान रे बच्चा, म भोलि आउँछु भने।
फ्री किक व्यास नगरपालिका तनहुँले फ्री किक प्राप्त गरेको छ।
अनि पसल नि पसल बन्द गरिदियो त उसो। म यहीँ त्यो फुटबल म्याच हेर्न आएको। त्यो सटर तान्दै उतापट्टि पनि सहयोग लगाएर सटर आएको।
विदुर नगरपालिकाको कार्यालय नुवाकोटको आयोजनामा विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 यतिखेर बट्टारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको बट्टारको खेल मैदानमा सुरुवात भइरहेको छ। फ्री किक बुढानीलकण्ठका जर्सी नम्बर 8 दिपेश श्रेष्ठ अफसाइड।
बासी चाहिँ दामी गएको।
सेतो जर्सीमा तनहुँ व्यास नगरपालिका प्रयास प्रहार लामो प्रहार जर्सी नम्बर 10 त्यतिखेर जर्सी नम्बर 3 का सौगात प्रताप गुरुङ बल आफ्नो नियन्त्रणमा लिनको लागि प्रयास गर्दै हुनुहुन्छ। 17 नम्बर जर्सीका विपिन कणेलले पनि बल फल भएको छ। फेरि पनि सेतो जर्सीमा व्यास नगरपालिका तनहुँ जसमा र रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ बीचको खेल। 14 नम्बर र 5 नम्बर अजय श्रेष्ठले बललाई क्लियर गरिदिएका छन् र थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँको रहेको छ। 1 नम्बर जर्सी मनै वाइबा, त्यसै गरी मनै वाइबा र राम्रो प्रयास र 8 नम्बर जर्सी दिपेश श्रेष्ठ जर्सी नम्बर 8 को प्रहार बल आउट भएको छ। थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँ र जर्सी नम्बर 8 का दिपेश श्रेष्ठको प्रहार सिधै आउट गएको छ। विदुर नगरपालिकाले आयोजना गरेको अझै पनि प्रयास राम्रो छ, तर सहजै रूपमा यसलाई तनहुँ व्यास नगरपालिका तनहुँका गोलरक्षकले आफ्नो पकडमा लिन सफल भएको थियो।
एक एक कुरालाई ध्यान दिएर बनाउनु।
जर्सी नम्बर 7 का अनुज थापा, जर्सी नम्बर 16ले जर्सी नम्बर 14 को जर्सी नम्बर 14 विश्व अधिकारीको प्रयास, अफसाइड, व्यास नगरपालिका तनहुँको अफसाइड। थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँको। नै निकै रोमाञ्चक खेल यतिखेर जारी छ बटारको नुवाकोट आदर्श बहुमुखी कलेजमा र कर्नर किक जर्सी नम्बर 14 का अमित लामाले कर्नर किक हान्दै हुनुहुन्छ। राम्रो प्रयास, पास राम्रो छ, पास जर्सी नम्बर 12 का। हामी अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको यस दिनमा व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बिचको खेल यतिखेर प्रसारण गरिरहेका छौँ। टिभी त्रिशुलीमा तपाईँले यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ र सेतो जर्सीमा व्यास नगरपालिका तनहुँ बिचको खेल यतिखेर जारी छ नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा। व्यास नम्बर 14 का प्रहार तर बाहिर प्रहार गरे व्यास नगरपालिका तनहुँका 14 विश्व अधिकारीले। रातो जर्सीमा हामी देखिरहेका छौँ जर्सी नम्बर 5 का विशान्त मगर, जर्सी नम्बर 8 का दिपेश श्रेष्ठ, जर्सी नम्बर 12 का उर्गेन शेर्पा र पास थियो जर्सी नम्बर निशान्त माझी। व्यास नगरपालिका तनहुँको बुढानीलकण्ठको पास, राम्रो पास तर एकदमै व्यास नगरपालिका तनहुँका गोलरक्षकले सहजै आफ्नो पकडमा राख्न सफल भएको छ। खेल एकदमै जर्सी नम्बर रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ अफसाइडको सिग्नल प्राप्त भएको छ यतिखेर। व्यास नगरपालिका तनहुँको लामो प्रयास, प्रहार, फेरि पनि अफसाइडको सिग्नल। प्रयास यतिखेर 4 नम्बर जर्सी आदर्श चन्द ठकुरीले बललाई क्लियर गरिदिएका छन्। थ्रोइङ गर्ने पालो रहेको छ बुढानीलकण्ठ काठमाडौँको। व्यास नगरपालिका तनहुँको थ्रोइङ र फेरि थ्रोइङ गर्ने पालो व्यास बुढानीलकण्ठ काठमाडौँ।
राम्रो पास र 3 नम्बर खेलाडी सौगात प्रताप गुरुङको प्रयास प्रहार। यतिखेर 4 नम्बर जर्सी प्रतुल थापाले आफ्नो नियन्त्रणमा लिएको छ। 17 नम्बर विपिन कणेलको आउट र थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुँको। आदरणीय दर्शकवृन्द, यति बेला बटारको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको बटारको खेल मैदानमा जारी फुटबल प्रतियोगिता 2076को आज बुढानीलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बीचको खेल सुरुवात छ। यतिखेर 5 नम्बरमा अजय श्रेष्ठको प्रहार, यसलाई सहजै रूपमा तनहुँ व्यास नगरपालिकाको गोलरक्षकले नियन्त्रणमा लिन सफल। थ्रोइङ गर्ने पालो तनहुँ व्यास नगरपालिकाको। 14 नम्बर, त्यसै गरी 17 नम्बरको खेलाडी रहेको छ तनहुँ व्यास नगरपालिका तनहुँको र प्रयास असफल। विदुर नगरपालिकाद्वारा आयोजित मेयर कप राष्ट्रिय फुटबल आमन्त्रण फुटबल प्रतियोगिता 2076 को आजको दिनमा बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा भने व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा रहेको छ, जुन खेलको हामी प्रसारण तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। क्यामेरा पर्सन केदार ढकाल, त्यसै गरी सरोज बुगटी रहनुभएको छ। तपाईँले यो टिभी त्रिशुलीमा र त्यसै गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। जर्सी नम्बर 17 ले जर्सी नम्बर 3 लाई सौगात प्रताप गुरुङले पास गरेको छ र उहाँले जर्सी नम्बर 14 को एकदमै घातक हुन सक्थ्यो, तर बुढानीलकण्ठ काठमाडौँको गोलरक्षकले आफ्नो नियन्त्रणमा बल दिन सफल भएको छ। 3 नम्बर सौगात प्रताप गुरुङले बललाई आफ्नो नियन्त्रणमा लिएको थियो। थ्रोइङ गर्ने पालो रहेको छ व्यास नगरपालिका तनहुँको। व्यास नगरपालिका तनहुँको थ्रोइङ पश्चात
नगरपालिका।
हेडिङ, राम्रो हेडिङ,
जति पनि नगरपालिका छन् तिनीहरूले
राम्रो पास। 14 नम्बर जर्सीका अमित लामाले बल नियन्त्रणमा लिन सफल भएन। जर्सी नम्बर 5 का अजय श्रेष्ठ, जर्सी नम्बर 1 का मनय वाइबा पास राम्रो छ। जर्सी नम्बर 14 का अफसाइड, विश्व अधिकारी, जर्सी नम्बर 14 का खेलाडी विश्व अधिकारीको अफसाइड भएको थियो। जर्सी नम्बर 7 का अनुज थापा, जर्सी नम्बर 5 अजय श्रेष्ठको आउट र थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँको रहेको छ। त्यतिखेर थ्रोइङ गर्दै 12 number Urgen Thapa, Jersey number 4 व्यास नगरपालिकाका आदर्श चन्द ठकुरी बल अगाडि बढाउँदै र रङ पास जसको फाइदा यतिखेर बुढानीलकण्ठ काठमाडौँले लिएको छ। बुढानीलकण्ठ काठमाडौँको 14 नम्बर खेलाडी अमित लामाले पनि पास दिएको छ। यतिखेर 7 1 नम्बर 8 नम्बर खेलाडी यतिखेर बल आफ्नो नियन्त्रणमा लिन सफल व्यास नगरपालिकाका गोलरक्षक 12 नम्बर उर्गेन शेर्पा, 7 नम्बर अनुज थापा यतिखेर बल अगाडि बढाउँदै 17 नम्बर रबिन शाही, जसले 10 नम्बर दीपक थापा तनहुँ व्यास नगरपालिकाका र लामो पास 14 नम्बर तनहुँ नगरपालिकाका विश्व अधिकारीले आफ्नो नियन्त्रणमा लिन सफल भएको छैन र बल आउट गएको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 वैशाख 18 गतेदेखि 23 गतेसम्म जारी रहनेछ। नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा यतिखेर व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल प्रस्तुत भइरहेको छ। 14 नम्बर खेलाडी अमित लामा, जसले 8 नम्बर खेलाडी र 16 नम्बरका रबिन शाही बल, 3 नम्बर खेलाडी सौगात प्रताप गुरुङ व्यास नगरपालिका लामो प्रहार, सौगात प्रताप गुरुङको ले त्यतिखेर एकदमै हामी देखिरहेका छौँ। जर्सी नम्बर 14 का खेलाडी र जर्सी नम्बर 12 का बुढानीलकण्ठ, जर्सी नम्बर 14 का बुढानीलकण्ठका खेलाडीले प्रहार यतिखेर सफल भएको छ र बल आउट भएको छ। भोलि बिहान 7 बजे भरतपुर महानगरपालिका चितवन भोलि 21 गते र पोखरा महानगरपालिका कास्की बीचको खेल पनि तपाईँले हेर्न सक्नुहुनेछ टिभी त्रिशुली मार्फत। र अहिले व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ नगरपालिका काठमाडौँ बीचको खेल हामी प्रस्तुत गरिरहेका छौँ। सेमी फाइनल 21 गते 3 बजे र 22 गते 3 बजे हुनेछ नुवाकोट बटार आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा। त्यतिखेर पास दिने क्रममा जर्सी नम्बर 8 का दिपेश श्रेष्ठको खुट्टामा बल रहेको छ। त्यतिखेर जर्सी नम्बर 14 अमित लामालाई पास दिएको थियो र तर रङ पास भएको छ। र यतिखेर जर्सी नम्बर 5 कै बुढानीलकण्ठको जर्सी नम्बर 5ले जर्सी नम्बर 14 को खुट्टामा बल यतिखेर हामी देखिरहेका छौँ। जर्सी नम्बर 14 अमित लामाको खुट्टामा बल रहेको छ र अमितले 1 नम्बर जर्सी नम्बर 1 ले पास दिएको छ। बुढानीलकण्ठ नगरपालिका जुन रातो जर्सीमा हामी देखिरहेका छौँ भने सेतो जर्सीमा व्यास नगरपालिका तनहुँ फल भएको छ यतिखेर। आदरणीय दर्शकवृन्द, जर्सी नम्बर 14 विश्व अधिकारी, व्यास नगरपालिकाका जर्सी नम्बर 14 को विश्व अधिकारी यतिखेर हामी प्रस्तुत गरिरहेका छौँ। मेयर कप फुटबल प्रतियोगिता 2076 को आजको खेल। जर्सी नम्बर 8 दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठको प्रहार र यसलाई विफल तुल्याइदिएको छ। हामी यतिखेर देखिरहेका छौँ सेतो जर्सीमा व्यास नगरपालिका र रातो जर्सीमा बूढानिलकण्ठ नगरपालिका काठमाडौँ बिचको खेल यतिखेर भइरहेको छ। जर्सी नम्बर 12 उगेन शेर्पा पेनाल्टीको अवसर पाएको छ बूढानिलकण्ठ काठमाडौँले र पेनाल्टीको लागि जर्सी नम्बर 14 का अमित लामा। गोल! भर्खरै एक गोल हान्न सफल भएको छ बूढानिलकण्ठ काठमाडौँले र यतिखेर 35 मिनटमा गोल गर्न सफल भएको छ बूढानिलकण्ठ काठमाडौँले व्यास नगरपालिका तनहुँलाई। पेनाल्टीमा गोल गर्न सफल भएको थियो बूढानिलकण्ठ काठमाडौँले व्यास नगरपालिका तनहुँलाई र एक गोल गर्न सफल भएको छ 35 मिनटमा, खेल सुरुवात भएको 35 मिनटमा। 10 नम्बर जर्सी दीपक थापा व्यास नगरपालिका तनहुँ र फेरि पनि दिपेश श्रेष्ठ र रङ सट जर्सी नम्बर 17 का विपिन कडेलको। यो बल व्यास नगरपालिका तनहुँलाई अप्ठ्यारो पर्ने बल रहेको थियो, तर यसलाई क्लियर गर्दै थिए जर्सी नम्बर 4 का प्रज्वल थापाले। दिपेश श्रेष्ठ जर्सी नम्बर 8, जर्सी नम्बर 5 का प्रशान्त मगर, जसको जर्सी नम्बर 17 का विपिन कडेल। थ्रोइङ व्यास नगरपालिकाको आउट भएको छ। थ्रोइङ गर्ने पालो फेरि पनि बूढानिलकण्ठ नगरपालिका काठमाडौँको। लामो प्रयास दिपेश श्रेष्ठलाई, दिपेश श्रेष्ठ यतिखेर फल भएको छ र येल्लो कार्ड प्राप्त गरेको छ यतिखेर दिपेश श्रेष्ठ जर्सी नम्बर 8 बूढानिलकण्ठ काठमाडौँका जर्सी नम्बर 8 का खेलाडी दिपेश श्रेष्ठ यतिखेर घाइते हुनुभएको छ र रेफ्रीले येल्लो कार्ड दिएको छ।
फ्री किकको अवसर फेरि पनि प्राप्त गरेको छ बुढानीलकण्ठ काठमाडौँको टिमले। इन्डाइरेक्ट फ्री किक, एकदमै रङ सट, बुढानीलकण्ठ काठमाडौँको रङ सट। जर्सी नम्बर 4ले जर्सी नम्बर थ्रोइङ गर्ने पालो व्यास नगरपालिकाको। व्यास नगरपालिका जर्सी नम्बर 17, जर्सी नम्बर 16का ले जर्सी नम्बर 5लाई पास दिएको थियो, तर जर्सी नम्बर 5 अजय श्रेष्ठको यतिखेर अफसाइड भएको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिन बुढानीलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बीचको खेल प्रस्तुत भइरहेको छ। खेलको 35 मिनटमा बुढानीलकण्ठ काठमाडौँले एक गोल गर्न सफल भएको थियो। जर्सी नम्बर 9 का विकास श्रेष्ठले बल आफ्नो नियन्त्रणमा लिन सकेन र कर्नर किक यतिखेर व्यास नगरपालिका तनहुँ 8 नम्बर खेलाडी अनिस आले मगरले हान्दैछन्। कर्नर किक अनिस आले मगर र यतिखेर हाफ टाइम भएको छ र खेलको निर्धारित समयभन्दा आधी समय भएको छ र केही समय पछाडि फेरि खेल सुरुवात हुनेछ। यतिखेर भने बुढानीलकण्ठ काठमाडौँले हाफ टाइमसम्म एक गोल गर्न सफल भएको छ भने व्यास नगरपालिका तनहुँले एक गोल पनि गर्न सफल भएको छैन। यतिखेर हाफ टाइम पछाडिको खेल फेरि सुरुवात भइसकेको छ। व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बिचको रातो जर्सीमा बुढानीलकण्ठ काठमाडौँ र सेतो जर्सीमा व्यास नगरपालिका तनहुँ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिनमा हामी प्रस्तुत गरिरहेका छौँ। व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बिचको यो खेल। 14 नम्बर जर्सी अमित लामाको खुट्टामा बल रहेको छ र उहाँले पास दिनुभएको छ 8 नम्बर जर्सी दिपेश श्रेष्ठलाई। दिपेश श्रेष्ठको यतिखेर प्रयास सफल हुन भने सकेन। थ्रोइङ गर्ने पालो रहेको छ बुढानीलकण्ठ, थ्रोइङ होइन, कर्नर किक प्राप्त गरेको छ र कर्नर किक प्राप्त दिपेश श्रेष्ठले कर्नर किक हान्दैछन्। यतिखेर बुढानीलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बिचको यो खेल हामी देखिरहेका छौँ। दर्शकवृन्द, 16 नम्बर आसबहादुर गुरुङ, जर्सी नम्बर 16 व्यास नगरपालिका तनहुँको।
जर्सी नम्बर प्रहार, लामो प्रहार तर बल आउट गएको छ। थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँ। लामो प्रयास त्यतिखेर जसलाई गोलरक्षक व्यास नगरपालिका गोलरक्षकले बल क्लियर गरिदिएका छन्। फल भएको छ यतिखेर। फ्रिकिक हान्ने जर्सी नम्बर 8 व्यास नगरपालिका तनहुँबाट फ्रिकिक प्राप्त भएको छ। जर्सी नम्बर 4ले प्रहार, 4को प्रहारलाई बुढानीलकण्ठ नगरपालिकाका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल भएको छ। जर्सी नम्बर 3 का विपिन घिसिङको खुट्टामा बल र जसले रङ पास व्यास नगरपालिकालाई दिएको छ। व्यास नगरपालिकाको प्रयासलाई जर्सी नम्बर 12 उर्गेन शेर्पा बुढानीलकण्ठ नगरपालिकाले क्लियर गरिदिएको छ। लामो प्रहार बुढानीलकण्ठ काठमाडौँ, जर्सी नम्बर 5 निशान्त मगर, जर्सी नम्बर 1ले जर्सी नम्बर 17 का विपिन कणेललाई पास दिएको थियो तर अफसाइड भएको छ र अफसाइड बुढानीलकण्ठ नगरपालिकाको। यस लामो छ जर्सी नम्बर 14 का विश्व अधिकारी फेरि पनि फल जसले सिधै गोल पोस्टमा प्रहार गरेको थियो व्यास नगरपालिका तनहुँले भने बुढानीलकण्ठ नगरपालिकाको गोलरक्षकले जसलाई क्लियर आफ्नो पकडमा लिन सफल भएको थियो। व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा भने बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा रहेको छ र खेलको 35औं मिनेटमा बुढानीलकण्ठ काठमाडौँले एक गोल गर्न सफल भएको छ भने व्यास नगरपालिका तनहुँले अहिलेसम्म एक गोल पनि गर्न सफल भएको छैन। जर्सी नम्बर 1 व्यास नगरपालिका बुढानीलकण्ठ नगरपालिका थ्रोइङ व्यास नगरपालिका रहेको थियो। राम्रो हेडिङ, यतिखेर बल आउट भएको छ। व्यास नगरपालिका तनहुँ र विदुर नगरपालिकाले आयोजना गरेको यो मेयर कप फुटबल प्रतियोगितामा बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा, व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा रहेको छ। हामीले देखिरहेका छौँ 3 नम्बर जर्सीले अहिले 16 नम्बरलाई पास दिएको छ बुढानीलकण्ठ नगरपालिकालाई। बुढानीलकण्ठ नगरपालिकाको 14 नम्बर जर्सी नम्बर 14ले त्यतिखेर आउट भएको छ।
हामी देखिरहेका छौँ दर्शकवृन्द, व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा भने रातोमा बुढानीलकण्ठ काठमाडौँ बिचको यो खेल बटार नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा जारी भइरहेको छ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिन वैशाख 18 गतेदेखि 23 गतेसम्म जारी रहनेछ यो फुटबल प्रतियोगिता। राम्रो हेडिङ रहेको छ जस रातो जर्सीमा जर्सी नम्बर 5 विशान्त मगरले, जर्सी नम्बर 1 मनै वाइबा, जर्सी नम्बर 8 का दिपेश श्रेष्ठ लामो प्रहार। हामी यतिखेर देखिरहेका छौँ दर्शक पनि येल्लो कार्ड प्राप्त गरेको छ। 7 नम्बर बुढानीलकण्ठ काठमाडौँ 7 निशान माझीलाई येल्लो कार्ड प्राप्त भएको छ। त्यतिखेर रेफ्रीले येल्लो कार्ड दिएको छ र व्यास नगरपालिका तनहुँ जर्सी नम्बर 3 को खेलाडी बल आउट। थ्रोइङ गर्ने पालो रहेको छ व्यास नगरपालिका तनहुँको। जर्सी नम्बर 4 आदर्श चन्द ठकुरीको थ्रोइङ, जर्सी नम्बर 7 का निशान माझी थ्रोइङ गर्ने पालो फेरि पनि बुढानीलकण्ठको रहेको छ। जर्सी नम्बर 8 का दिपेश श्रेष्ठको आउट बल र थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ नगरपालिकाको रहेको छ। हामीले देखिरहेका छौँ सिधै पोस्टमा प्रहार भएको थियो र त्यसलाई गोलरक्षकले सहजै रूपमा आफ्नो नियन्त्रणमा पकडमा लिन सफल भएको छ। त्यतिखेर हामी विदुर नगर कप फुटबल प्रतियोगिता 2076 को आज व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बिचको खेल प्रस्तुत गरिरहेका छौँ। राम्रो हेडिङ, लामो प्रहार, तर यसलाई यतिखेर बुढानीलकण्ठ काठमाडौँका खेलाडी हामीले देखिरहेका छौँ। जर्सी नम्बर 12 उर्गेन शेर्पालाई केही असहज भएको अवस्था। उर्गेन थापाको लामो प्रहार जसलाई व्यास नगरपालिकाले जर्सी नम्बर 3 का विपिन घिसिङ प्रहार सिधै आउट गएको छ र थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँको।
व्यास नगरपालिका तनहु निकै अगाडि र जसलाई बूढानिलकण्ठ नगरपालिकाका गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल भएको छ बल। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज तनहु र बुढानीलकण्ठ बीच खेल भइरहेको छ। यो अफसाइड, राम्रो हेडिङ जसलाई जर्सी नम्बर 8 का अनिस आली मगर, प्रशान्त मगरको राम्रो पास। हिजोको खेल विदुर नगरपालिका हिजो 19 गतेको खेल विदुर नगरपालिका नुवाकोट र धुनीबेसी नगरपालिका धादिङ बीचको खेलमा विदुर नगरपालिकाले धुनीबेसी नगरपालिकालाई 9 गोल गर्न सफल भएको थियो भने आज व्यास नगरपालिका तनहु र बुढानीलकण्ठ काठमाडौँ बीचको खेलमा बुढानीलकण्ठ काठमाडौँले धुनीबेसी व्यास नगरपालिका तनहुलाई 1 गोल गर्न सफल भइसकेको छ। बल आउट भएको छ यतिखेर थ्रोइङ गर्ने पालो रहेको छ व्यास नगरपालिका तनहुको। Throwing and free kick, indirect free kick प्राप्त गरेको छ व्यास नगरपालिका तनहुले। सहजै रूपमा आफ्नो पकडमा लिन सफल भए बुढानीलकण्ठ काठमाडौँका गोलरक्षकले। यतिखेर
त्यति ल।
व्यास नगरपालिका तनहुको गोललाई 12 नम्बर जर्सी उर्गेन शेर्पाले क्लियर गरिदिएका छन्। अफसाइड फेरि पनि। निकै रोचक खेल भइरहेको छ यतिखेर विदुर नगरपालिका मेयर कप फुटबल प्रतियोगिता 2076 को नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा भइरहेको यो खेलमा निकै नै रोचक खेल हामी देखिरहेका छौँ। अहिलेसम्म एक गोल मात्र गर्न सफल भएको छ बुढानीलकण्ठ नगरपालिका काठमाडौँले व्यास नगरपालिका तनहुलाई। र 8 नम्बर जर्सीमा दिपेश श्रेष्ठको खुट्टामा बल रहेको छ र दिपेश श्रेष्ठले फेरि पनि गोल गर्न सफल, गोल! 8 नम्बर जर्सी दिपेश श्रेष्ठले फेरि पनि गोल गर्न सफल भएको छ। हामीले यो देखिरहेका छौँ। 2 गोल गर्न सफल भइसकेको छ बुढानीलकण्ठ काठमाडौँ र अहिलेसम्म व्यास नगरपालिका तनहुले एक गोल पनि गर्न सफल भएको छैन। विदुर नगर मेयर कप फुटबल प्रतियोगिता 2076 को यो खेल नुवाकोटको बटार आदर्श बहुमुखी क्याम्पसको खेल मैदानमा जारी छ र यतिखेर भर्खरै बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा, त्यसै गरी व्यास नगरपालिका तनहु सेतो जर्सीमा भने बुढानीलकण्ठ काठमाडौँले 2 गोल गर्न सफल भइसकेको छ। थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुको रहेको छ र थ्रोइङ गर्दै जर्सी नम्बर 8 अनिस आले मगर।
अब आउँदैन होला।
थ्रोइङ व्यास नगरपालिका, जर्सी नम्बर 9 विकास श्रेष्ठ।
अर्को बहिनीले फेरि हेड गर्नु।
फेरि पनि थ्रोइङ गर्ने पालो 4 नम्बर आदर्श चन्द ठकुरी, व्यास नगरपालिका। विकास श्रेष्ठ जर्सी नम्बर 9 व्यास नगरपालिकाको राम्रो हेडिङ जर्सी नम्बर 2 का मिलन बुढाथोकी। विदुर मेयर कप फुटबल प्रतियोगिता 2076 नुवाकोटको बटार बहुमुखी क्याम्पसको खेल मैदानमा जारी छ र व्यास नगरपालिका तनहुँ र रातो जर्सीमा बूढानिलकण्ठ काठमाडौँ बिचको यो खेल हामी प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द। त्यतिखेर व्यास नगरपालिका र बूढानिलकण्ठ नगरपालिका बिच बूढानिलकण्ठ 4 नम्बर जर्सी प्रज्वल थापाको खुट्टामा बल छ र प्रज्वल थापाले आफ्नै गोलरक्षकलाई बल पास दिएको अवस्था छ र गोलरक्षकले 3 नम्बर जर्सी नम्बर 3 का विपिन घिसिङलाई बल पास, फेरि 17 नम्बरका रबिन शाही, 4 नम्बरका प्रज्वल थापा, 17 नम्बर जर्सी नम्बर 17 विपिन कडेलले यतिखेर बल पास गर्दै 8 नम्बर जर्सी 8 दिपेश श्रेष्ठ।
ताकेर बसिरहेको हुन्छ है।
यतिखेर बल आउट गएको छ र थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुँको रहेको छ, जसले आफ्नै गोलरक्षकलाई थ्रोइङ गरेर बल दिएको थियो।
जित्दैन कि म पनि मेरो कुदिहाल्यो।
अहिलेसम्मको खेलको आकलन गर्ने हो भने व्यास नगरपालिका तनहुँ अलिक कमजोर हो कि भन्ने हामीले आशंका गरिरहेका छौँ र बूढानिलकण्ठ काठमाडौँ रातो जर्सी अलिक तगडा देखिएको छ अहिलेसम्मको यो परिस्थितिले हेर्दाखेरि। दर्शकवृन्द, योभन्दा पछि चाहिँ के हुन्छ यो विषयमा भने पक्कै पनि खेल अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। जर्सी नम्बर 16 मुस्कान लामाको प्रयास, 3 नम्बर जर्सी सौगात प्रताप गुरुङको खुट्टामा बल यतिखेर, 4 नम्बर आदर्श चन्द ठकुरीको पनि खुट्टामा बल पास दिएको छ, जसले 9 नम्बर जर्सी विकास श्रेष्ठलाई पास दिएको थियो भने विकास श्रेष्ठले रङ पास दिएर 5 नम्बर जर्सी विशान्त मगरलाई पास दिएको छ। विशान्त मगरले 17 नम्बर जर्सी नम्बर 17 विपिन कडेल यतिखेर लामो प्रहार, जसलाई बूढानिलकण्ठ काठमाडौँको गोलरक्षकले आफ्नो नियन्त्रणमा लिन सफल भएको हामी देखिरहेका छौँ।
व्यास नगरपालिका तनहुँको जर्सी नम्बर 5 अजय श्रेष्ठको खुट्टामा बल थियो, तर त्यतिखेर अजय श्रेष्ठ घाइते हुनुभएको छ, जसलाई प्राथमिक उपचार गर्नको लागि प्राथमिक उपचार टोली त्यसतर्फ प्रस्थान भइरहेको हामी देखिरहेका छौँ। सामान्य घाइते भएको अवस्था देखिएको छ। अजय श्रेष्ठ व्यास नगरपालिका तनहुँका 5 नम्बर खेलाडी सामान्य घाइते र इन्डाइरेक्ट फ्री किक व्यास नगरपालिका तनहुँले प्राप्त गरेको छ। सेतो जर्सीमा व्यास नगरपालिका तनहुँ र यो गोल, यो बल मिस्टेक प्रहार भएको छ, हाई प्रहार र गोल गर्न असफल भएको छ अहिलेसम्म व्यास नगरपालिका तनहुँ र बूढानिलकण्ठ काठमाडौँले 2 गोल गर्न सफल भइसकेको अवस्था छ। बल आउट गएको छ। जर्सी नम्बर 17 विपिन कणेलले थ्रोइङ प्रहार यतिखेर हामी देखिरहेका छौँ। जर्सी नम्बर 13 का अब यतिखेर 14 नम्बर जर्सी व्यास नगरपालिका र जसले बल आफ्नो नियन्त्रणमा लिन सफल भएको थिएन र बल आउट भएको थियो। हामी देखिरहेका छौँ यतिखेर फुटबल खेल। 9 नम्बर खेलाडी विकास श्रेष्ठ, यतिखेर रातो जर्सी नम्बर 8 नम्बर दिपेश श्रेष्ठ बल अगाडि बढाउँदै हुनुहुन्छ। दिपेश श्रेष्ठको पास र यतिखेर निकै नै खतरापूर्ण हुन सक्थ्यो, तर गोल भने हुन सकेको छैन। कर्नर किक प्राप्त गरेको छ बूढानिलकण्ठ काठमाडौँले। दिपेश श्रेष्ठ कर्नर किक प्रहार गर्नको लागि जर्सी नम्बर 8 बूढानिलकण्ठ काठमाडौँका दिपेश श्रेष्ठ कर्नर किक प्रहार गर्दै सही पास दिएको छ। पास, राम्रो प्रहार, राम्रो पास र फेरि पनि यतिखेर बूढानिलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बिचको खेल। खुट्टा बल जर्सी नम्बर 5 विशान्त मगरको खुट्टामा, जर्सी नम्बर 7 निशान कार्की, जर्सी नम्बर 5 का निशान मगरले पास दिइरहेका छन् बूढानिलकण्ठ काठमाडौँबाट। फ्री किक प्रहार लामो छ, तर यसलाई हेडिङ गरेर पकडमा बुढा नीलकण्ठले 2 गोल गर्न सफल र व्यास नगरपालिकाले 1 गोल गर्न पनि सफल भएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि
सुकाउँदै लाउनु पर्थ्यो क्या त ट्याक्क लाएर।
2 नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आज यो दिन बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा भने व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा रहेको छ। यो खेल हामीले प्रस्तुत गरिरहेका छौँ, जसलाई विदुर नगरपालिकाले आयोजना गरेको थियो र यो खेल बटारको नुवाकोट आदर्श बहुमुखी क्याम्पस खेल मैदानमा जारी भइरहेको छ। जर्सी नम्बर 5 निशान्त मगर र जर्सी नम्बर 17 विपिन कडेल। लामो प्रहार, अफसाइड। जर्सी नम्बर 5 का निशान्त मगरको खुट्टामा बल रहेको छ। बुढानीलकण्ठ नगरपालिका काठमाडौँ। जर्सी नम्बर 7 का रङ प्रहार भएको छ यतिखेर निशान माझी, जर्सी नम्बर 7 बुढानीलकण्ठ काठमाडौँका खेलाडी र जर्सी नम्बर 7 का निशान माझीको प्रहार फेल खाएको छ। 8 नम्बर खेलाडी दिपेश श्रेष्ठ, फेरि पनि निशान्त, त्यतिखेर व्यास नगरपालिका तनहुँको पकडमा बल रहेको छ, हामीले देखिरहेका छौँ। त्यतिखेर 13 नम्बर जर्सी बुढानीलकण्ठ नगरपालिकाका रातो जर्सीमा रहेको छ। फेरि राम्रो प्रहार रहेको थियो भने जसलाई व्यास नगरपालिका तनहुँका गोलरक्षकले आफ्नो पकडमा लिन सफल भएको थियो। व्यास नगरपालिका 9 नम्बर खेलाडी यतिखेर विकास श्रेष्ठ, प्रहार राम्रो थियो तर बुढानीलकण्ठ काठमाडौँका गोलरक्षकले बल गोल हुनबाट जोगाएको छ र कर्नर किक प्राप्त भएको छ। यतिखेर यो बुढानीलकण्ठ काठमाडौँको लागि निकै नै घातक बन्ने अवस्था थियो भने जसलाई गोलरक्षक बुढानीलकण्ठ नगरपालिकाको गोलरक्षकले गोल हुनबाट जोगाएको छ। यतिखेर बुढानीलकण्ठको पकडमा जर्सी नम्बर 7 का निशान माझीको खुट्टामा बल रहेको छ। यतिखेर हामी देखिरहेका छौँ। फेरि पनि यो व्यास नगरपालिका तनहुँलाई घातक बन्न सक्छ। जर्सी नम्बर 8 का दिपेश श्रेष्ठको खुट्टामा बल र बल आउट भएको छ, हामीले देखिरहेका छौँ। कर्नर किक प्राप्त गरेको छ। कर्नर किक प्रहार दिपेश श्रेष्ठ, जर्सी नम्बर 8 व्यासनगर बुढानीलकण्ठ नगरपालिकाका खेलाडी। जर्सी नम्बर 5 का निशान्त मगरको खुट्टामा बल यतिखेर हामी देखिरहेका छौँ। फेरि पनि निशान्त मगरकै खुट्टामा बल र निशान्तले आफ्नै पोस्ट आफ्नै गोलरक्षक गोलकिपरलाई बल पास गरेको छ। जर्सी नम्बर 4 का प्रज्वल थापाले जर्सी नम्बर 2 का मिसन बुढाथोकीलाई बल पास दिएको छ। मिसन बुढाथोकीले जर्सी नम्बर 17 विपिन कणेललाई बल पास दिएको छ भने 5 नम्बर जर्सी नम्बर 5 का निशान मगरलाई फेरि पनि पास र जर्सी नम्बर 7 का निशान माझीको पकडमा बल थियो तर बल आउट भएको छ। यतिखेर थ्रोइङ व्यास नगरपालिका, फेरि पनि थ्रोइङ गर्ने पालो व्यास नगरपालिकाकै रहेको छ र यतिखेर खेलाडी चेन्ज हुने क्रम रहेको छ। 8 नम्बर र 12 नम्बर खेलाडी यतिखेर हामी देखिरहेका छौँ। व्यास नगरपालिकाले पास रङ पास 17 नम्बर बुढा नीलकण्ठलाई रङ पास दिएको छ। हामीले देखिरहेका छौँ 16 नम्बर खेलाडी जुन उसले निकै नै चलाखी अपनाएको छ। 14 नम्बर खेलाडी अमित लामाको खुट्टामा बल रहेको छ। यतिखेर अमित लामाले पास दिएको 4 नम्बर 5 नम्बरको खेलाडीलाई र बल आउट भएको छ र थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुँको। यतिखेर व्यास नगरपालिका तनहुँकोले गोल गर्न सफल भएको छैन अहिलेसम्मको परिणाम हेर्दाखेरि। फेरि पनि थ्रोइङ गर्ने पालो बुढा नीलकण्ठ काठमाडौँको। बुढा नीलकण्ठ काठमाडौँ र व्यास नगरपालिका तनहुँ बीच खेल। यतिखेर रङ पास एकदमै गोल गर्न निकै राम्रो अवसर व्यास नगरपालिका तनहुँलाई रहेको थियो भने गोल गर्न सकेको छैन व्यास नगरपालिका तनहुँले। एकदम राम्रो अवसर गुमाउन पुगेको छ व्यास नगरपालिका तनहुँ। हामीले देखिरहेका छौँ 8 नम्बर खेलाडी दिपेश श्रेष्ठको खुट्टामा फेरि पनि बल छ र यो बल व्यास नगरपालिकालाई फेरि पनि चुनौतीपूर्ण हुन सक्थ्यो तर व्यास नगरपालिकाका खेलाडीले बललाई रिटर्न उठाइदिएको छ, हामीले देखिरहेका छौँ। र यतिखेर व्यास नगरपालिका तनहुँको पकडमा बल थियो तर त्यसलाई क्लियर गरिदिएका छन् 12 नम्बर खेलाडी उगेन शेर्पाले बुढा नीलकण्ठ नगरपालिकाको तर्फबाट। उगेन श्रेष्ठले बल क्लियर गरिदिइसकेका छन्। थ्रोइङ व्यास नगरपालिकाको। यो बल निकै नै घातक हुन सक्थ्यो तर पनि गोल हुन सकेको छैन। निकै राम्रो चान्स गुमाउन सफल भएको छ बुढा व्यास नगरपालिका तनहुँ। निकै राम्रो चान्स रहेको थियो व्यास नगरपालिका तनहुँलाई तर व्यास नगरपालिका तनहुँले फेरि पनि गोल गर्न सफल भएको छैन। लामो पास दिएको छन् यतिखेर 14 नम्बर खेलाडी अमित लामालाई। अमित लामाको प्रहार गोल पोस्टमा थियो तर गोलरक्षक व्यास नगरपालिका तनहुँका गोलरक्षकले बल जोगाउन सफल भएको छ।
सिधै हानु।
यतिखेर हामी प्रस्तुत गरिरहेका छौँ व्यास नगरपालिका तनहुँ र बुढा नीलकण्ठ काठमाडौँ बिचको खेल।
यसलाई यो बललाई पनि बुढानीलकण्ठका गोलरक्षकले आफ्नो पकडमा लिन सफल भएको छ। 17 नम्बर खेलाडी विपिन कणेल, 5 नम्बर विशान्त मगर, विशान्त मगरको खुट्टामा अझै पनि बल छ र जसले यतिखेर व्यास नगरपालिका तनहुँ 17 नम्बर खेलाडी रबिन शाहीको खुट्टामा बल थियो। 10 नम्बर खेलाडी दीपक थापा फल भएको छ यतिखेर। इन्डाइरेक्ट फ्री किक व्यास नगरपालिकाले प्राप्त गरेको छ, फ्री किकको अवसर र यसलाई 12 नम्बर खेलाडी उर्गेन शेर्पाले ब्लक गर्न सफल भएको थियो। यतिखेर थ्रोइङ गर्ने पालो व्यास नगरपालिका तनहुँको रहेको छ। 5 नम्बर खेलाडी अजय श्रेष्ठले थ्रोइङ गर्दैछन् व्यास नगरपालिका र थ्रोइङ गर्ने पालो बुढानीलकण्ठ काठमाडौँको रहेको छ दर्शकवृन्द। 17 नम्बर खेलाडी विपिन कणेलले थ्रोइङ गर्दैछन्। अहिले बल विपिन कणेलको खुट्टामा र जस विपिनले रङ पास दिएको छ। व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बीचको खेल यतिखेर प्रस्तुत भइरहेको छ, जसमा बुढानीलकण्ठ काठमाडौँले 2 गोल गर्न सफल भइसकेको छ भने व्यास नगरपालिकाले 2 चान्स गुमाइसकेको अवस्था छ। गोल हुन सक्थ्यो तर 2 चान्स गुमाइसकेको छ र अझैसम्म एक गोल पनि गर्न सफल भएको छैन व्यास नगरपालिका तनहुँ। विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको दिनमा व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बीच
भोलिको खेल भरतपुर महानगरपालिका र कास्कीको पोखरा महानगरपालिकाको बीच बिहान 7:30 बजे।
खेल भइरहेको छ।
भोलिको पहिलो खेल
लामो पास रहेको छ र यो पासलाई
चितवनको भरतपुर महानगरपालिका र कास्कीको पोखरा महानगरपालिकाको बीच भोलि बिहान 7:30 बजे पहिलो खेल हुनेछ भने दोस्रो खेल नुवाकोटको विदुर नगरपालिका र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका बीच दिउँसो 3:30 बजे पहिलो सेमिफाइनल खेल हुनेछ।
आफ्नो नियन्त्रणमा लिन सकेन जर्सी नम्बर 4 का व्यास नगरपालिकाका आदर्श चन्द ठकुरीले। फेरि पनि बुढानीलकण्ठ काठमाडौँ 14 नम्बर र 6 नम्बरको खेलाडी चेन्ज भएको छ, हामीले देखिरहेका छौँ।
मेलम्ची र विदुर नगरपालिकाको विजेता टोली फाइनल प्रवेश गर्नेछ। त्यसै गरी भोलि बिहान भरतपुर महानगरपालिका र पोखराको बीचको विजेता टिम र आजको विजेता टिमको सेमिफाइनल खेल पर्सि 3:30 बजे 22 गते 3:30 बजे हुने जानकारी गराइन्छ।
जर्सी नम्बर 5 विषाद मगर, जर्सी नम्बर 7 का इन्सान माझीको खुट्टामा बल छ र ह्यान्ड भएको छ। एकदमै रङ पास, रङ जर्सी नम्बर 9 व्यास नगरपालिकाका विकास श्रेष्ठको, जर्सी नम्बर 7 का इन्सान माझी एकदमै तगडा खेलाडीको रूपमा हामीले देखिरहेका छौँ। व्यास नगरपालिका 10 नम्बर दीपक थापाको पकडमा बल रहेको छ यतिखेर, जसलाई क्लियर गरिदिएका छन् बुढानीलकण्ठ काठमाडौँले।
र थ्रोइङ पनि बुढानीलकण्ठ काठमाडौँकै रहेको छ। जर्सी नम्बर 7 विदुर नगर मेयर कप राष्ट्रिय आमन्त्रण अन्तर नगरपालिका फुटबल प्रतियोगिता 2076 को आजको खेल व्यास नगरपालिका तनहुँ र बुढानीलकण्ठ काठमाडौँ बीच भइरहेको छ। भोलि बिहान 7 बजे पनि खेल हुन्छ, जसलाई यतिखेर बुढानीलकण्ठ काठमाडौँका गोलरक्षकले सहजै आफ्नो पकडमा बल लिन सफल भएको छ। भोलि बिहानको खेल भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीच हुनेछ। फल भएको छ यतिखेर र 16 नम्बर जर्सीका मुस्कान लामा, बुढानीलकण्ठ काठमाडौँका मुस्कान लामालाई हामीले यतिखेर देखिरहेका छौँ। घाइते, सामान्य घाइते र यतिखेर समय सकिएको छ। आजको खेलमा व्यास नगरपालिका तनहुँ सेतो जर्सीमा भने बुढानीलकण्ठ काठमाडौँ रातो जर्सीमा रहेको थियो, जसमा बुढानीलकण्ठ काठमाडौँले 2 गोल गर्न सफल भएको छ व्यास नगरपालिका तनहुँले भने व्यास नगरपालिका तनहुँले 1 गोल पनि गर्न सफल भएको छैन आजको खेल।
आज सञ्चालन भएको तेस्रो खेलमा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका विजयी भएको छ। विजयी टिमलाई
र भोलिको खेल भोलि बिहान 7 बजे भरतपुर महानगरपालिका चितवन र पोखरा महानगरपालिका कास्की बीच हुनेछ।
भोलि बिहान 7:30 बजे 7:30 बजे चितवनको भरतपुर महानगरपालिका र।
आयोजक विदुर नगरपालिकाको कार्यालय नुवाकोट रहेको छ भने स्थान नुवाकोट आदर्श बहुमुखी क्याम्पस बट्टारको खेल मैदानमा भएको।